नरो आउनुहुन्छ मम्मी। माया मान्ने मम्मी त अहिले कहाँ जानुहुन्छ? के अप्ठ्यारो पऱ्यो होला, के भयो होला?
न त हामी फुपूमा बस्यौँ।
तिमीहरू फुपूकोमा छौ? अचार लाखा
हाम्रो त विच-ल्ली पऱ्यो नि, अब त्यस्ता छोराछोरी हेर्दा यहाँ यस्तो छ।
मम्मीको माया लाग्छ कि लाग्दैन?
लाग्छ।
कस्तो लाखा तिमीलाई?
ए बच्चाहरूलाई नि हुर्काउन पर्यो, बाँचौँ भने जीवनमाथि हिँडेको बुहारीले गराइन। म एकदम दुःखमा छु, म यस्तो घटनामा छु।
फोन आउने त जहिले नै आउँथ्यो, को हो तर चिन्ने नै थिएनौँ। मम्मी हजुर जहाँ भए पनि छिटो आउनु, हामी स्कुल जानुपर्छ।
दर्शकवृन्द नमस्कार। हामी आज एउटा यस्तो घटना लिएर उपस्थित भएका छौँ। पछिल्लो समय बजारमा श्रीमान विदेशिनी र श्रीमती अन्तै टाप कस्ने यो प्रचलन व्याप्त रूपमा हामीले मिडीयामा छ्याप्ती सुन्दै र देख्दै पनि आएका छौँ। यी घटनाहरू यो बेलाभन्दा अगाडि पनि यसरी घट्ने गर्थे, तर यसरी मिडीयामा आउने थिएनन्। पछिल्लो समय मिडीयाको पहुँचको कारणले गर्दाखेरि यस्ता घटनाहरू बाहिर आइरहेका छन् र कहाँ गइन् र कस्तो भयो, कहाँ गए उनीहरू, श्रीमती कता गइन्, हराइन् भनेर पछिल्लो समय बजारमा धेरै प्रहरीकोमा उजुरी पनि पर्ने गरेको छ। आज हामी पोखरा महानगरपालिका वार्ड नम्बर 14 मा खाल्टी मसिने भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँ दुईटा बच्चालाई आमाले फुपूकोमा पठाएर आफू कहाँ गइन् थाहा भएन। घटना हो 29 गते पौषको। पौष 29 गते बच्चाहरूलाई यहाँ पठाएर आफू चाहिँ डेरा लिएर बसिन्। डेरामा बस्ने ती महिला कहाँ गइन् थाहा भएन। तिनै आमा हराइन् भनेपछि हामी यो ठाउँमा आइपुगेका छौँ। के थियो घटना, कसरी भएको थियो, के हुँदैछ खोजी कार्य, हामी यो विषय अब प्रस्तुत गर्नेछौँ। कृपया यो भिडियो पुरा हेर्नुहोला।
यता आउँछ। के हो तिम्रो नाम बाबु?
मेरो नाम सुभाष परियार।
सुभाष के परियार। अनि कति कक्षामा पढ्छौ नि?
3 पढ्ने घारीपाटन,
कहाँ नि पढ्ने? स्कुलको नाम के हो?
Mount Heaven English school.
ए अनि मम्मी कहाँ जानुभएको?
खै थाहा छैन, थाहा छैन।
तिमीलाई केही भन्नु भएन?
मम्मीलाई मम्मी हामीले बसमा चढाइदिएर उता तल जाने भन्थ्यो कर मलाई।
खै यता आऊ त, आऊ त, यता आऊ त मान्छे, आऊ त मान्छे, आऊ त।
बाटोमा
त्यही भन्न त।
के तिम्रो नाम के भयो अरे? के अरे तिम्रो नाम?
सुजन।
ए दाइभन्दा भाइ त डेन्जर टाठो रहेछ नि त। हो, कति कक्षामा पढ्छौ नि?
युकेजी।
ए युकेजीमा हो। अनि मम्मी कहाँ जानुभएको त?
मम्मी होइन,
त्यो हात यता तल राख न ल, राम्रो।
हामीलाई त खाल्डासिनाको बाटो चढाइदिएर उसमा होइन तल जानुभएको थियो कर, उता जानुभएको थियो।
गाडी आफैले चढाइ।
अनि उता गएपछि त फेरि
थाहा भएन।
होइन
कहिले आउँछु भन्नुभएको थियो नि, यहाँ आउँछु भन्नुभएको थिएन तिमी हठा?
आउनुहुन्थ्यो भने थियो कर, अनि आउनु भएन।
ए अनि म तिमीहरू कहाँ जा, तिमीहरूलाई चाहिँ गाडी चढाएर यहाँ जाऊ भनेर भन्नुभयो तिमीलाई चाहिँ? ए अनि तपाईँ कहाँ जानुहुन्छ र भनेर सोधिनौ र?
सोधेको त हो कर, तल जानुहुन्थ्यो।
होइन होइन, तल त जानुहुन्थ्यो त नि। त्यतिखेर चाहिँ के भन्नुभयो? म फलानु ठाउँमा जान्छु, यसरी गर्छु, केही भन्नु भएन मम्मीले? ए अनि घर आउनुहुन्थ्यो कोही पहिला? को आउनुहुन्थ्यो?
एउटा रोमन दाइ आएको थियो अरे,
ए अँ,
रोमन दाइ,
के भन्नुहुन्थ्यो त?
घरभित्र थियो, घरभित्र पसेको थियो अरे।
अनि
भन।
भन त ल। अनि तिमीलाई के ल्याइदिनुहुन्थ्यो?
एउटा गाडी किनिदिनु
ए हो, पहेँलो
रेड, रेड र ग्रिन
रेड थियो। ए
मम्मीले तिमीलाई माया गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो। मम्मी आइदिए हुन्थ्यो भन्ने लागिरहेछ।
कहाँ जानुभएको यत्रो दिनसम्म? हेर त मम्मी, फोन छैन मम्मीको फोन नम्बर?
छ,
अनि फोन गरिनौ?
मलाई त थाहा छैन, अस्मितालाई थाहा छ है।
अँ अस्मिताले फोन गरिन अरे, अनि लायो अरे फोन।
मोबाइलै स्विच अफ थियो।
ए मोबाइलै स्विच अफ थियो मम्मीको। किन होला के यस्तो माया गर्ने छोरालाई पनि यत्रो दिनसम्म छोडेर कहाँ जानुभयो होला मम्मी?
खै खै
मेरो नाम निर्मला परिवार हो।
ए के भयो यो खास यो घर कहाँ हो तपाईँको चाहिँ?
मेरो घर तारखोला हो, मेरो घर गोलकोट।
गलकोट बागलुङ।
अब मेरो माइत बाउलुङ पर्छ।
यहाँ खाल्टी मसिना किन आउनुभएको?
यहाँ खाल्टी मसिना अब बुहारी यहाँ बस्ती, बच्चालाई पढाउने, त्यहाँ अब उसको दिदी पनि यहीँ बस्तेस् भने बस्दा नि बुहारी तैँले बच्चाहरू पढाइ, हामीले गाउँमा दुःख हामीले चाहिँ गर्छौँ, पछि अहिले हामीले जस्तो परिवर्तन अहिलेको छैन, बसेस् भने बस्दा नि नातिलाई पढाइ राम्रोसँग पढाइ भनेर छोरो विदेश गयो छोडेर अब नातिलाई पढाउली भनेर मैले राखेँ। अब यो मसन्तीको दिनमा यसले बच्चालाई यता पठाएर आफू कहाँ पुग्यो ठाउँ थलो छैन। त्यहाँदेखि अब मोबाइल स्विच अफ भयो होइन, छोरीले फोन गरे आमा भाउजू छैनन् भने, होइन कहाँ गई त नि त्यो तिमीले कसरी खोजी गरेनौ, अब त्यो बच्चालाई अर्काको देशमा यी अब यो जीपहरू क्रस गर्न नसक्ने, ओइ बच्चाहरू आए नन्नाहरू थिए, एकपल्ट फोन गरेर बच्चाहरू आए त्यसको जाने मन रहेछ, जाने मन भए पनि अब किन म आए कि आएनन् बच्चाहरू भन्न सक्थेँ, त्यो पनि नगरिकन यत्रो बच्चाहरूलाई छोडेर बिचल्ली मेरो आज यो फुपूर नभए त मेरो छोरा नाति नातिना मेरो बिचल्ली परेको थियो हजुर।
कति भयो उहाँहरू यहाँ बसेर पढ?
यहाँ बस्न पर्न लागेको अब 5 वर्ष हुन्छ नि
ए 5 वर्षसम्म। अनि छोरा विदेश गएको कति भयो?
यो गएको अब यो चैतमा बल्ल 1 वर्ष हुन्छ।
त्योभन्दा पहिला के गर्नुहुन्थ्यो?
यो यही वेल्डिङको काम गर्थ्यो, यहीँ गर्नु सँगै थिएँ, पढाउँथेँ भयो।
ए यहीँ बसेर काम गर्नुहुन्थ्यो, बुढाबुढीसँगै थिए, यहीँ बस्थे, पढाउँथे होइन। अहिले 1 वर्ष भयो उहाँ चाहिँ विदेश जानुभयो। अब छोराछोरी लिएर बसेर पढाउनु भएको थियो, अहिले चाहिँ उहाँ सम्पर्कविहीन हुनुहुन्छ। केही थाहा छ तपाईँहरूलाई पहिला त्यस्तो केही भएको थियो या उहाँको आनी बानी यताउता? त्योभन्दा पहिला चाहिँ कहिले जानुभएको थियो गलकोट?
अब त्यो गई अब यस्तो दसैँ तिहारमा जान्ती, अब यो नातिलाई अब 1-2 दिन बस्ने जाने गर्थी। अब यो पहिला फोनमा बोलेको मैले सुनेपछि अब यस्तो फोन गर्ने होइन बुहारी, किन तैँले यस्तो फोन गर्छस् र भनेपछि त्यसले कपडा उठाएर हिँडी।
ए
अब
कसलाई फोन गर्ने होइन भन्ने
मैले कसलाई फोन गर्छस् र छोरालाई गर्छस् कि कसलाई गर्छस्, यस्तो तेरो फोनमा त बिजी हुन्छस् है बुहारी त भन्दाखेरि त्यसले अब बोलिन, बोल्दै बोलिन, एक आखर कहीँ बोल्ने पनि होइन, हामीसित कुरा गर्ने नि होइन। त्यसो गर्दाखेरि अब लाटी बुहारी अब कहीँ गरिदियो, अब आफ्ना इष्टमित्र नै होलान् भन्ने पुगेँ। अब ल्याएर अब छोराले पनि किन आमा मान्दिने, घरमा त विदेश जाने भएपछि यहाँ ल्याएर छोड छोरा भने मैले ऊ बुहारी मानिनँ। नमानेपछि ठिकै छ, अहिले परिवर्तन अर्कै आ बस्यो भने मैले यहाँ घर धान्छु, तँ गएर बस छोरी बुहारी, तैँले राम्रोसँग नाति नातिना पढाइ, राम्रो लाइनमा हिँड, नराम्रो लाइनमा मैले सुन्न चाहन्न बुहारी भनेको मैले भनेपछि उसले टेढिन आई यहाँ बसी अहिले एक गति यो हराई, अब बच्चा बिचली पारी हिँडी, अब कहाँ हो, के ज्यान चाहियो के च्यान चाहियो
तपाईँहरूले प्रहरीमा खबर गर्नुभयो?
गरेँ।
कहाँ जानुभयो होला है?
गर्दाखेरि हजुर कहाँ हो भने अत्तो पत्तो केही पनि छैन, ठाउँ थलै छैन।
कहाँ जानुभयो होला?
अब नातिहरूको
अनि जस्तो पहिला फोनमा कुरा गर्ने भन्नुभयो होइन, यस्तो नगर भनेर भने, फेरि लाटे बुहारी भन्नाले त्यो अलिकति त अलि हामीले बुझिएन के भनेर फोन कसलाई गर्थे के गर्थे भन्ने तपाईँलाई शङ्का लाएर भन्नुभएको थियो कि?
भनेपछि ऊ उठेर हिँडे हजुर। अब त्यो फोनमा फोन मैले अब त्यो फोन गर्थेँ होइन, कसलाई फोन गर्थेँ यसरी भनेपछि त्यो उठेर हिँडी, म यता बजार बस्छु भनेर उठेर हिँडी भन्नाले त्यति भने मैले केही झगडा केही भएन।
ए त्यति भन्नाले
त्यहाँबाट अब यहाँ दिदी छन् के अरे, अब दिदी भएपछि अहिलेकालाई त्यति काम पनि गर्दैनन्। अब दिदीलाई उतै पढाउँछु भनेर दिदीको आड लाउन खोजियो भने मैले छोडिदिएँ। छोडिदिएपछि अब लो बस, अब छोरालाई फोन गरेर कोठा किनेर अब बुहारी बस्यो भने राख्दै भने उसले पनि उहाँबाट कोठासित किनेर राख्यो, पछि आयो यहीँ बस्यो। त्यहाँबाट बसेर अब आउने जाने गरे। अहिले फेरि 3 वर्षसम्म यहीँ बस्यो, बसेर फेरि अब भएन, अब ऋण धन तिर्नै पऱ्यो, विदेशमा जानै पऱ्यो छोरा, अब यति खर्च लाग्यो, तिमीले गर्छौ भने जाऊ भनेर मैले भने। अब बुहारीलाई अब तँ जाने भए यहाँ राख भन्दाखेरि अब बुहारी मान्दिनँ, नमानेपछि ठिकै छ, बुहारी बस्यो भने राख छोरा, अब तिनीलाई खाना लाउन दुःख दिन पाएन, अब तैँले राख राम्रो तरिकाले पढाइ भनेर अब यो केटाहरूले बोर्डिङ हालिदिएपछि अब बस भने। अब सेउकेर बेच्छु भन्थे, अब बेच्न अब यस्तो बेच्न लागिरहेछ, हामीलाई के थाहा भयो, अब के हो, अब कहाँ हराइक्यो के गरी के भन्ने कुरो ठाउँ थलै छैन।
ए भनेको उहाँ चाहिँ यहाँ स्याउ केराहरू भनेको फलफुल बेच्नुहुन्थ्यो यहाँ?
अस्ति पैसा पठाएको थिएँ, फालफुल यही उमा बेच्छु भन्थे के अरे। अब नातिलाई यता पठाइछ, अब मसान्ति दिन सङ्क्रान्ति दिन हामीलाई अब खबर गयो, अब हामी न सङ्क्रान्ति मान्नु न के, अब नातिहरूको बिचल्ली भयो, यहाँ आउँदा धन्न फुपूर थिएर पो, नत्र अब बिचल्ली बच्चाहरू त बर्बादै।
छोरासँग केही सम्पर्क भएको छ?
छोरालाई त अब थाहा हो, मैले फोन गरेँ छोरा कहाँ हो के हो, तँसित फोन गर्छु गरिदिने भन्दाखेरि मैले फोन गर्थेँ, हिजोदेखि फोन लागेन आमा, 3 दिन भयो फोन लागेन भने 3 दिन भयो फोन लागेन, मैले पनि फोन गर्दा सम्पर्क छैन भने अब निको छाँट छैन भनेर म उठेर हिँडिहालेँ।
ए यहाँ आउनु।
यहाँ आएँ, आउँदाखेरि केटाकेटी अब फुपूर कहाँ थिए, बिचल्ली थिए, त्यहाँबाट अब हिजो गएर त्यो कपाल फालिदिएँ, तिनी त्यो बच्चाहरूलाई त्यस्तो गरेर राखी कि त्यो पिसाब गरेर कमसेकम त्यो आइमे मान्छे भएपछि सरसफाइ हेर्नुहोस्, हेर्न कोठामा त्यो पिसाब गरेर उसमा बाँधेर खाटामुनि फालेर हिँडिछ। अब त्यो कहाँ हो भने अत्तो पत्तो मर्दो जिउँदो थाहा पत्तै छैन, त्यस्तो गरेर हिँडिछ। अब अचानकमा
जस्तो केही छोरासँग तपाईँको कुरा हुँदाखेरि झगडा गर्ने त्यस्तो गर्ने केही थियो?
त्यो त मेरो छोरो त एकदम सिधा, मेरो छोरो जतिको सिधा यहाँ कोही छैन, त्यस्तो सिधा। स्वास्नीले केही भन्ने केही गर्ने वास्ता होइन, त्यस्तो त सिधा हो मेरो छोरो त।
यो अब कहाँ हुनुहुन्छ के हुनुहुन्छ यो चाहिँ अब प्रहरीले पनि अनुसन्धान पनि गर्ला होइन आमा?
हजुर
अब सधैँ सबै कुरा फेरि शङ्काकै भरमा चाहिँ लख काटेर पनि भएन, कहिलेकाहीँ अप्ठ्यारोमा पनि पर्न सक्छन् मान्छेहरू।
भएन, त्यही त नि,
तर पछिल्लो समय एउटा खालको सामाजिक रूपमा के विकृति आयो भने नि, यो मात्रै होइन, केही समय अगाडि चितवनमा पनि यस्तै एउटा घटना घट्यो होइन, उहाँलाई चाहिँ त अर्कै व्यक्तिसँग पक्राउ पनि पर्नुभयो। त्यस्तै फेरि तनहुँमा पनि त्यस्तै घटना घटेको छ। खास गरी तपाईँ पनि महिला दिदीबहिनीहरू चाहिँ यो भएका छोराछोरीहरूको पनि छोडेर जाने, अरूसँगै जाने, अवैध सम्बन्धहरू राख्ने, छोराछोरीहरूको माया त्यति धेरै कम हुन्छ र यस्तो 10 महिनासम्म कोखमा लिएर 10 धारा दुध खुवाएर जन्माएका आफ्ना छोराछोरीहरूलाई चाहिँ चटक्क त्यसरी माया मार्न सकिँदो रहेछ। तपाईँ पनि त एउटा महिला हो नि आमा,
हो त नि। त्यस्तो म अब त्यस्तो महिला भएपछि के पाउँदै नपाउनु, पाएपछि यो बिचमा छोरछोरीलाई छोडेर यस्तो बिचल्ली पारेर हिँड्नु सर कस्तो होला, कस्तो माया नलाएको होला। हाम्रो त बिचल्ली पऱ्यो नि। अब त्यस्ता छोराछोरी हेर्दा यहाँ यस्तो छ।
माया त लाग्नुपर्ने त्यत्रो 10 महिनासम्म। कसैले केही अब जस्तो
त्यसलाई हामीले मैले त्यो बुहारीलाई बरु छोरीलाई मैले काम गराएँ, बुहारीलाई मैले एउटा मैले अरू भन्नुहुन्छ, मैले बुहारीले कपडासम्म धोइदिएँ मैले, त्यही छ। म भेट भएपछि मैले भन्नुला, हजुरहरूले सुन्नु होला, मैले अरू नभएर मैले बुहारीको कपडासम्म धोएँ सर। मैले अब मैले सुत्ने, म बिहान बुहारी सुत्ने, मैले दैलो कुचो गर्ने, अब के अहिलेका मान्छे त्यस्तै भने मैले त्यस्तो पुलपुलाएर राखेको बुहारी आज यो कस्तो अचानकमा मेरो कर्म कस्तो रहेछ, म के दिनमा जन्मिरहेछु यत्र बच्चाहरू छोडेर भनेर म सर म एकदम चिन्ता। अब मरौँ भनी खुसी र मरौँ, यी बच्चाहरूलाई नि हुर्काउन पर्यो, बाँचौँ भने जीवनमाथि हिँडेको बुहारीले गराइन। म एकदम दुःखमा छु, म यस्तो घटनामा छु, तर मलाई आज त्यसलाई ज्यान कि च्यान मेरो चाहियो, अरू मलाई केही चाहिन्न सर।
अलिअलि त भाइले भने तिमीलाई धेरै कुरा थाहा होला नि,
मलाई त केही नै थाहा छैन।
तिमीलाई केही थाहा छैन कि नभन कसैले चाहिँ कि तिमीहरूलाई कसैले चाहिँ कसैलाई केही भन्यो भने तिमीहरूलाई हामीले पिट्छौँ मर्छौँ केही भनेछन् कि?
भने छैनन्,
भने छैनन्।
कसैले केही भने छैन नि है कि है यस्तो भन्यो मम्मीको बारेमा भन्यो भने तिमीहरूलाई पिट्छौँ यसो गर्छौँ भनेर डर पो देखाएछन् कि कसैले?
देखेका छैनन्,
त्यहाँ छैनन् त।
देखाएनन्?
तिमी रोपन अङ्कललाई भेटै भेटेन सुभाषले?
मैले त भेटेको छैन।
भेटेन
मैले त भेटेको छु।
मैले त देखेको पनि छैन। अनि
देखेका छैनौ? भाइ त घुम्नै गएछन्।
फेसबुकमा देखेछस्?
हो?
फेसबुकमा तिमीले देखेछौ?
हिजो हामीले बल्ल फोटो त भेट्टाएको। अनि
ए हिजो फोटो भेट्टा फेसबुकमा? ए अनि जस्तो मम्मी तिमीसँगै भाइ बेलुका बस्दाखेरि चाहिँ फोन आउने के हुने त्यस्तो केही हुन्थ्यो र मम्मी रिसाउने अर्ने तिमीहरूसँग गर्नुहुन्थ्यो?
फोन आउने त जहिले नै आउँथ्यो, को हो तर चिन्ने नै थिएन।
अनि भन्थेनौ कसको फोन हो मम्मी भनेर?
भन्यो भने नि पिट्ने।
ए तिमीहरूलाई पिट्नुहुन्थ्यो भन्यो भने के भन्नुहुन्थ्यो, के भनेर पिट्नुहुन्थ्यो ल भन त?
कोही
नबोल भन्नुहुन्थ्यो।
अनि तिमीहरूले बाबासँग फोन गर्दाखेरि चाहिँ मम्मीको फोन आउँछ यताउता त्यस्तो भन्दैनौ? ए डर लाग्यो नि त मम्मीले पिट्नुहुन्छ फेरि भनेर होइन?
होइन, डर लागेको होइन।
के भएको त? नत्र डर नलाग्यो त मम्मीको त्यस्तो फोन आउँदाखेरि बाबा मम्मीको चाहिँ फोन आएको आइ गर्छ भनेर किन भनेन त? भन्यो भन्थ्यो नि।
भनेको कारण त
ए भनिदियो के हो तिमीले बाबालाई?
एकचोटि भनेको गर अनि बाबाले कराउनु थियो, त्यहाँ भने मान्नु होइन।
मलाई त कराएको होइन है बाबाले।
कसले? मम्मीलाई कराएको? ए जस तिमीहरूले मम्मीको फोन आउँछ बिजी हुन्छ भनेर बाबालाई भनिदियो, बाबाले मम्मीलाई कराउनु भयो, फेरि तिमीहरूलाई मम्मीले किन बाबालाई भन्यो भनेर पिट्नुभयो होला नि त, के भन्नुभयो?
पिट्नु होइन, किन होइन, त्यहाँबाट त म खेल्न गएको।
पिट्नु होइन, कराएको मात्रै होइन सुभाष।
ए अलिअलि कुरो लुकाउँदो रहेछ कि कान्छाले है? हो भन्छ
होइन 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 होइन,
होइन, लुकाइ छैनौ नि कुरो है। ए अनि जस्तो कोठामा आउने दाइलाई तिमी चिनिहौ र उसले त कोठामा आउनुहुन्थ्यो भन्नुहुन्थ्यो नि।
मलाई त थाहा छैन, म त त्यति बेलासम्म बाबासँग गाउँ गएको थिएँ, अनि घर लिएर बस्ने, अनि मलाई थाहा नै थिएन।
ए ए तिमी हुँदाखेरि चाहिँ बेलुका कोही आउँथ्यो र घर?
बेलुका आउँथ्यो, एउटा रुममा त्यही आउँथ्यो,
को आउँथ्यो? ए
रातभरि बस्थ्यो कि गइहाल्थ्यो?
एक दिन बसेर गइहाल्थ्यो घर।
एक दिन बस्दो हुन्छ।
एक दिन भनेको बेलुका बसेर जान्थ्यो। ए भनेको त्यो कुरा भनेको त दाईहरू नभएको बेलाको कुरा रहेछ नि त होइन? दाई तिमी मम्मी हुँदाखेरि चाहिँ आउँथ्यो आउँथेन भनेको क्या?
आउँथेन,
ए दाई हुँदा नआउने, दाई नहुँदा आउने, बाबा दाई नभए बेला आउने।
नआउने,
अँ त नि दाई र बाबा म भयो बेला नआउने, नभए बेला आउने।
आउने, नभए बेला आउने, भएको बेला आउने।
उता मामा घरतिर, तिम्रो मामा घर चाहिँ कहाँ हो?
मामा घर
गलकोट।
खसगाउँ।
त्यहाँ फोन कसैलाई मामाहरूलाई कसैलाई फोन गऱ्यौ त मम्मी त्यहाँ आउनुभयो भनेर? गरे छैन? जानुभएको छैन अरे त। अनि कहाँ जानुभएको त तिमीहरूलाई माइक्रो चढाएर मम्मी?
माइकोहरू चढाएर उता पारी छ नि, त्यो पृथ्वी चोकको पारी, त्यताबाट यता तल उस तैँले बनाए नयाँ
माइक्रो होइन बस। यता जानुभएको थियो यता जानुभएको थियो करे यता।
बजार, त्यतातिर जानु, अनि त्यहाँबाट हेरिरहेको थिएँ, त्यहाँबाट फेरि कता जानु कता जानु
हामीले मम्मीले बस चढाइदिएर यता जानुभएको थियो करे यता, अनि खोइ कहाँ उल्टा बस सिधा जानुभएको थियो क्या,
ए तिमीहरू बस चढे पछाडि मम्मी कता जानुहुन्छ भनेर हेरिरहेको थियो?
सिधा गएर यता जानुभएको थियो।
तर हामीलाई थाहा नै भएन कता गयो कता गयो, हामीलाई के थाहा त नि। हामी त्यति बेला बसमै थियौँ नि।
ए बसबाटै हेरिरहेको थियौ?
के भन्नुभएको थियो नि तिमीलाई बस चढाउने बेलामा?
हजुर
तिमीलाई बस चढाउने बेलामा के भन्नुभएको थियो? के भनेर बस चढाइदिनु भयो?
के तिमीहरू जा, म भोलि व्यापार गरेर आउँछु भनेर जान गएको, आउनु न।
ए तिमीहरू जाओ आज, म भोलि व्यापार गरेर आउँछु भन्नुभएको थियो, अनि आउनु भएन। तिम्रो स्कुल सुरु भयो?
किन
है
कति रुपियाँ दिनुभएको थियो नि मम्मीले बसमा चढ्ने बेला?
50 र अनि मलाई 20, यसलाई 50 है,
यसलाई 50 तिमीलाई 20।
अनि यसलाई मलाई 50 दिने है।
मम्मीको माया लाग्छ कि लाग्दैन?
लाग्छ
नरोक, आउनुहुन्छ मम्मी। माया मान्ने मम्मी त कहाँ जानुहुन्छ? के अप्ठ्यारो पऱ्यो होला, के भयो होला, कस्तो लाग्छ तिमीलाई? के लाग्छ?
को छैन
थाहा छैन?
मम्मी नआएपछि बुवासँग कुरा भएको भएन बाबासँग?
अलि माथि गएर बाबु मुन्टो
बाछा।
बुवासँग कुरा गऱ्यौ? के भन्नुभयो बुवाले? के भन्यो बुवालाई चाहिँ मम्मी आउनु भएन भन्यो?
बाबालाई
के भन्यो?
बाबा बाबा
माथि हेरेर, अलि माथि हेर न, के भन्यो बाबालाई?
बाबालाई त्यति बाबालाई त किन भनेर फुपूहरूले यस्तो भयो यस्तो भयो भनेर भन्नुभएको।
ए बाबाले, फुपूहरूले बाबालाई त्यसो भन्नुभयो। अनि तिमीसँग बाबाले केही भन्नु भएन? आज आउँदै हुनुहुन्छ अरे नि त बाबा, के छ, कहाँ जानुभयो होला, के भन्छौ ल? मम्मीले हेरी पो रहनु भएको छ कि यो भिडियो? यता हेरेर भनिदेऊ त मम्मीलाई के भन्छौ यदि मम्मीले यो हेर्नु भएको रहेछ भने?
थियो कर
कहाँ भए पनि आउनुहोस् मम्मी भन्छौ।
के भन्छौ ल भन, आफैले भन त, यता मम्मीलाई हेरेर भन ल, यदि हेर्नु भएको रहेछ भिडियो भने ल भन त, के भन मम्मीलाई, के भन्न चाहन्छौ? यत्रो दिन भयो नआएको होइन, ल भन त,
तिमी स्कुल जान नि पाइछैनौ।
के भन्छौ मम्मीलाई? आउनु, जहाँ भए पनि आउनु एकचोटि भन्छौ?
व्यापार गरेर राति आउनुहुन्थ्यो कर 9-10 बजे, अनि राति आएपछि के ल्याइदिनुहुन्थ्यो है,
के ल्याइदिनुहुन्थ्यो नि?
के अरे सुभाष?
मोमो ल्याइदिनुहुन्थ्यो, अनि खाना पकाएर खाएर सुत्थ्यौँ।
ए मम्मी आउँदाखेरि तिमीहरूले खाना पकाएर राख्थ्यौ?
अह मम्मीले आएर पकाउनुहुन्थ्यो।
ए मम्मी नआउँदा अत्यार लाग्छ ला? आत्तिछौ?
होइन? ए याद आएन मम्मीको? किन
मलाई किन किन
यस्तो गरेर छोडेर जाने भनेर?
कोसँग बोल्दा? हेलो, म हो के दाइ?
मम्मीले हेर्नु सक्नुहुन्छ के भन्छ मम्मीलाई एकचोटि भन त। तिमीलाई हेरिरहेको
त्यस्तो त केही भन्दिनँ, केही भन्दिनँ।
केही नि भन्दैन, आउनु भन्दैन,
आउनु त भनिहाल्छु।
अनि त्यही भन नि त, के भन्ने हो?
आउनुहुन्थ्यो दाइ, आउनुहुन्थ्यो दाइ भन्नु।
आफू मात्रै जानुभएको छ कि केही अब छोराले पैसा पठाउनु भएको थियो होला, के छ कसो छ?
अस्ति त पैसा त पठाएको थियो नि, पैसा पठाएको थियो। अब कता त्यसले पठाएको 1 लाख हो, अब कता कता के गरेर गयो भन्ने कुरो मलाई थाहा भएन।
कति पठाउनु भएको रहेछ? ए
पठाएको 1 लाख पठाएको छु आमा भन्थ्यो।
सबै पैसा यतै मात्रै पठाउनुहुन्थ्यो कि उता घरतिर पनि?
घरतिर त त्यही बुहारीले अड्कलेर पठायो गर्ने, मैले चलाउने हो नभए मैले चलाउने होइन।
सबै पैसा यतै पठाउनु,
सब पैसा यसले हो पठाउने, यसैले चलाउने। अब पठाइदिएँ मैले उहाँ ऋण व्यवहार तिर्थेँ, नभए अब चट्टै पुगेन भने अब भन अब त्यहाँ छोराछोरीलाई तँलाई कति लाउँछ के लाउँछ भन्ने कुरा हुन्थ्यो। त्यो पैसा उसैको हातमा हो, सब उसैको हातमा हो, मेरो हाम्रो हातमा मैले पठाएन छोराले। छोरो नि आउँदैछ अब।
जस एक वर्षसम्म चाहिँ यतै पठाउनु भयो सब पैसाहरू।
सब पठायो। साउदीमा बसेर नि अब पहिला पैसा नि त पठायो नि, पहिला नि त 3 वर्ष साउदी गयो बस्यो, अब तिनी पैसा नि कहाँ गयो के गरे के गरी भन्ने कुरा।
ए भनेको 3 वर्ष पहिला बसेर अहिले बिदा आएर फेरि गएको, एक वर्ष गएको।
फेरि 3 वर्ष बसेर फेरि गयो।
ए ए
पहिलाको पैसा नि अब यो नातिहरू हुँदाखेरि पनि अब आएको पैसा नि कहाँ हाल्यो भन्ने कुरो थाहा भएन, के गरी भन्ने कुरो मैले त्यति खोजानी पनि गरिनँ, मैले केही अब सोध्ने खोज्ने नि भएन।
प्रहरीसँग के भएको छ कुराकानी, के
परिसित त के ज्यान चाहियो के च्यान चाहियो, अब यति यो बच्चाहरूलाई यस्तो गरेर गएछ सर, अब के ज्यान कि च्यान त चाहियो भनेर त्यही अब
भन्नुभएको छ तपाईँहरूले? के भन्नुभएको छ प्रहरीले? अनि प्रहरीले पनि डाइरेक्ट अब त्यो खोज्ने पाउने भन्दाखेरि पनि तपाईँहरूसँग अलिकति शङ्का लागेको यस्तो छ भन्ने त्यस्तो?
त्यो शङ्का लागेको कुरो यस्तो भयो। मैले भने अब त्यहाँ घर यता घर ओल्तिर बस्ने बहिनीले यो केटो 4 पटक आयो, 4 पटक आयो, हेर्नुहोस् हामीले भनिएन, यो केटो 4 पटक आयो, केटाटी उता पठाएपछि त्यो केटो ल्याएर आइथिन्, आएपछि त्यो बेलुका बसे, भोलिपल्ट हामी उठेर हिँड्दाखेरि थिएनन् भन्ने कुरो उहाँ ओल्तिर पोल्तिर गरे, त हामीलाई थाहा थिएन भनेर मैले उहाँलाई भन्दाखेरि उहाँ सरले के भन्नुभयो, होइन त्यो शङ्खामा यो फोटो हाल्न पाइन्छ, त्यसको फोटो छैन भन्नुभयो, फोटो मोबाइलमा थियो, यही फोटो यही केटो हो यहाँ आउने भन्ने कुरो भयो।
ए ए
अब त्यो शङ्खामा गरेर त्यो गरेपछि यो केटो हो कि होइन भनेर शङ्खामा गर्न पाइन्छ, असर केही पर्दैन आमा, त्यो हाल्न पाइन्छ लेख्न
भनेको त्यहाँको वरिपरि छिमेकीहरूले चाहिँ आएको गएको चाहिँ पटक पटक आएको गएको देख्नु भएको रहेछ।
उनीहरूले देखे रहेछन् यो केटो हामी अहिलेसित 4 पटक हामीले देखियो भनेर उहाँले फोन
ए कहाँको रहेछ के रहेछ भन्ने त्यस्तो चिनियो।
त्यो थाहा भएन, त्यो चिनिएन। उहाँले त्यो बाहिरकोले भन्दाखेरि यस्तो भन्थे सर, हामीलाई थाहा छैन भनेर मैले त्यति भनेको।
जे होस् अब तपाईँले पनि त्यत्रो विश्वास गर्नुभएको, माया गर्नुभएको है, अन्तिममा धोका भयो नि।
विश्वास त्यही त नि। मैले बुहारीलाई त मैले जाति बित्तिकै अहिले बुढाले भन्नुहुन्छ बुहारीलाई मतैस तँलाई बुहारीले थाप्न टिके टिकी बुहारीले भन्नुहुन्छ, के गर्नु त अहिले परिवर्तन त्यस्तै, अहिले पढाउने बच्चा पढाए भयो, हामीले दुःख हामीले अझै गर्छौँ भन्ने पुग्यो सर, त्यति हामीलाई उ पनि भएन। मैले बुहारीलाई त्यति उ पनि गरिनँ, मारेर ल्याएकी बुहारी भने अब लाठी सिजी भने बोल्न भने पेटै नबोल्ने, भित्र मरम भन्ने नि त्यस्तो कतै अब एक्कासी आएर यस्तो गरी
ए ए भनेको बोल्नुहुन्थेन उहाँ चाहिँ
बोल्ने यस्ता कुरा गर्ने होइन।
भन्नाले छोराछोरीहरूसँग अरूसँग बोल्ने, तपाईँहरूसँग चाहिँ नबोल्ने,
त्यो कुरा गर्ने बसेर हुन्छ नि, यसो दिदीबहिनीसित बसेर ननाहरूसित बसेर यस्तो उस्तो कुरा गर्ने हुन्छ नि, त्यो होइन।
भनेको मनका कुरा नखोल्ने, आफूले भित्रभित्रै खाने भर्ने टाइपको।
नखुन भित्रभित्र मरम कटाउने, अब ती छिमेकीहरूले नि भित्रै खान्थे, भित्रै मुख धुन्थे, केही बोल्ने उनी होइन भन्छन् तिनी छिमेकीहरूले नि।
ए ए ए
होइन त्यस्तै बानी थियो कि होइन त्यही होला भनेको अरे मैले। अब हिजो अस्ति आउँदाखेरि त्यस्ता कुरा गर्छन्, म त छक
मायाले नबोली नबोली फसायो भन्ने एउटा गीत थियो, त्यस्तै भएछ है।
त्यस्तै अचानकमा म छक परेछु, चक्कर आएछ हेर्नुहोस्। अब के गर्ने अब भनेर साध्य छैन, मरम भने कालो आएन बाँचे जस्तो भएन भनेर कुरा गर्थे बुढा बुढानाले, त्यो बुढा बुढाना आन पाखा गएन सर हेर्नुहोस् के गर्ने।
तपाईँ बुहारी कोठामा जानुभयो नि होइन, कस्तो थियो कोठा?
गएँ कोठा त अब कस्तो नि चापी लगाएको थियो, अब त्यो यसो मुनि हेर्दाखेरि त्यस्तो फोहोर छ, अझै पनि छ सर, मैले त्यो फालेँ छैन।
भनेको त्यो चापी लागेको पुलिसको रोबरमा खोल्नुभयो कि?
अघि नै गएर ऊ छोरी गई, त्यो छोरी गई, यहाँबाट दिदीले फोन गरिछन्, त्यहाँ आइछ र बहिनी सोल्टिना भनेपछि होइन यहाँ त आइहेनन् भाउजू भने त्यो राति जाँदाखेरि भाउजू आउँछिन् कि कहीँ गइछ कि अस्ति पनि हेटौडा गएर 3 दिनको दिन आइकेही छ, अब कहीँ गइछ कि भनेर त्यो छोरी बसिछ, खै के न थाहा भएन सर मलाई।
ए ए ए किन जानुभएको रहेछ हेटौडा चाहिँ?
पूजा गर्न भन्थ्यो, बा मरेको 1 वर्ष भएनन्, कसरी पूजा गर्न गइस् त भनेको, अब साथीसित गएँ त नि भनी मैले त्यस्तो आने माने अब ह्यान त्यान कुरा गरिनँ। त्यहाँबाट आएको त्यसको धेरै दिन बसिनँ, हिँडी पनि हालिदिएँ, हिँडिहालेँ। अब यहाँ त्यो मसान त्यो दिन केटाहरूलाई यता लगाइदिन्छ, अब एक यता अघिल्लो दिन यता लगाइदिन्छ, त्यो दिन त्यहाँ बसी भोलिपल्ट मान्छे छैन, गायब छ, फोन नम्बरै सम्बरै हुन्न। त्यस्तो गरी
बच्चाको माया यत्तिकै मान्छेले आमाले यत्तिकै मार्न सक्छ?
कस्तो माया नलागेको होला, त्यस्ताले किन पाउनु सर हेर्नुहोस्। बरु चाहिँ पहिला जानु, अब केही आफूलाई चित्त बुझेको छैन भनी भन्नु, यस्ता छोरछोरी बिचली पारेर जानु त मर्नु र बरु मरेर गए हुन्छ, बाँचेको जीवनमा उभिएको फाइदा छैन सर हेर्नुहोस्।
के लाग्छ तपाईँहरूलाई चाहिँ ऊ अरूसितै गइन् होला जस्तो लाग्छ कि
अब मैले त अब मान्छे नदेखिकन भन्नु पनि भएन, मान्छे देख्नु पर्यो। अब त कहाँ गई के गरी भन्ने कुरा हामीलाई थाहा छैन। अब कहाँ अब बिचली पारेर गएपछि अब छोरछोरी कहाँ गई भनेपछि राम्रो चालले गई छैन कि भन्ने हाम्रो शङ्का छ। अब फलाना मान्छे यस्तो हुन त हाम्रै आँखाले देखिएको छैन, अरे अरे कुरा त्यही छ। हाम्रो आँखाले देखिए भए यसतिर देखियो भन्दा अब यो यस्तो गरेर हिँडी कपडा त्यसका केही छैनन् भने निको चालले हिँडी भन्ने मलाई लागेको छैन सर। यो नन छैन, केही जातै छैनन्, उसको राम्रो भन्ने कपडै छैनन्।
कपडा सपडा छैन उहाँको?
कपडा आदि सबै लिएर जानु?
लिएर गइछ।
जहाँ भए पनि कन्ट्याक्टमा आइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
जहाँ भए पनि कन्ट्याक्टमा आएर मुखुन्दरी अब केही कुरा गर्न पाए, हामीले के कमजोरी गरियो, कसरी तँलाई के भयो, हामीले केही मेरो छोराले केही भन्यो कि, हामी सासू ससुराले केही भन्यौँ कि, त कसरी के भएर यस्तो नातिलाई विचलित पारिस् भन्ने मलाई त्यही धारणा छ। तर के ज्यान कि च्यान हामीले खोजी पाऊँ यो बच्चाहरूको उद्देश्य, अब यो बच्चाहरूको बिचली परे केही उद्देश्य पाऊँ भन्ने मैले धारणा गरेको छु सर। हजुरलाई मैले एकदम धन्यवाद दिनेछु, फुलोस् फलोस्, हजुरलाई राम्रो होस् भन्ने मैले आशा राख्नेछु भन्ने मैले।
जस्तो उहाँको माइततिर तपाईँहरूको कुरा भएको छ कि भएको छैन?
अह भएन, उहाँ आइखेन भन्छन्।
कहाँ हो माइत चाहिँ?
मतलब तपाईँहरू
माइत गोलकोटो, हामी सासु बुहारीको माइत मुन्थेर मात्रै पर्छ, ऊ बुहारीको माइत मुन्थेर मात्रै पर्छ।
ए तपाईँको माइत र उहाँ? ए
उहाँ जानु भएको छैन अरे।
अह गइखेन उहाँ त,
उहाँ उतातिर सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न रे?
अह छैन।
भनेको माइत नगए पनि फोन सोन हुने भयो।
फोन सोन केही छैन भन्छन् उता पनि। उनीहरू पनि अब दाजु आएर क्रिया बसे हन् बाउ बितेका।
ए
अब कहाँ हो के हो भन्ने अब उनी अब अहिले यो यही मागा एगा गर्ने भनेका, अस्ति आएर दाजुमा क्रिया बसे हन्। बहिनी अब यस्तो गरेर हिँड्दी, अब त्यहाँ त्यही नि अब यिनी मैयाले यहाँ सोधे।
भनेको उहाँ आफैलाई पाएको बा चाहिँ बित्नु भएको छ?
बित्नु बितेर अब बा बितेर अब अर्का उनी अब यो 6 महिनामा यो वर्ष दिनमा एका गर्ने भनेको, अब छोरा त विदेश थिए, अहिले क्रिया गरेर बल्ल एका गर्ने भए, त्यस्तो भयो।
तपाईँको बुहारीलाई पाएको बा बित्नु भयो कति दिन भयो? ए आएर अहिले क्रिया गर्नुभएको छ। ए ए ए
उहाँ अब उहाँ छोराले सब फोन भएछ, थाहा छैन भन्छन्, उहाँ थाहै छैन भन्छन्।
अनि छोरा कहिले आउँदै हुनुहुन्छ?
छोरो हिजो बेलुकी काठमाडौँ आयो, अहिले आउँछ, अहिले अब कति बजे आउँछ भन्ने कुरो त थाहा छैन। अब आउला बेलुका साँझ निश्चय आउला। आइज छोरा, अब गर्न त पऱ्यो भनेर मैले छोरालाई झिकाइछु। अब छोरा एउटै हो सर मेरो, एउटै, तिनटी छोरी एउटा छोरा हो,
तपाईँको कतिवटा हो छोरा? एउटै छोरा, तिनटी छोरी, उहाँका दुईवटा छोरा छोरी कि छोरी छोराहरू?
3 भाइ छन् मेरो छोराका,
अनि यिनको के अहिले?
एउटा छोरी दुईवटा छोरा।
दुई भाइ छोरा, दुई भाइ छोरा।